डिआरसी भन्ने त्यो चाहिँ पढ्छ हामीले। अब यो तथ्याङ्क विश्लेषणमा चाहिँ धेरै टाइपका हुन्छन्। त्यो मध्ये पहिलो टाइपको फर्स्ट टाइपमा चाहिँ प्यासेज टाइप। त्यो डाटा इन्टरप्रिटेसनका 7-8 टाइप हुन्छन्। यहाँ पढेभन्दा बाहेक पनि प्रत्येक हप्ता नयाँ नयाँ तपाईँहरूलाई सेट आउँछ, प्र्याक्टिस पनि गरिन्छ। प्रत्येक शनिबार शनिबार त हामीले एउटा सेट त गरिहाल्छौँ। त्यहाँ आउने क्वेसन छुट्टै प्याटर्नको हुन्छ, छुट्टै टाइपको हुन्छ, यहाँ गरे छुट्टै हुन्छ। यति गर्दा अनि सबै कभर हुन्छ। अब यहाँ हेर्नुहोस् है, यो प्यासेज टाइपमा चाहिँ हेर्नुहोस् त, 2878 जना भएको सर्वेक्षणमा 1652 पुरुष थिए। 1425 जना पक्षमा थिए, 1425 जना पक्षमा थिए। 2878 जना भएको सर्वेक्षणमा, एउटा सर्वेक्षणमा 2878 जना छन्, 1652 जना चाहिँ पुरुष थिए, 1652 चाहिँ मेल थिए, 1425 जना पक्षमा थिए। जसमध्ये 825 पुरुष थिए, 1226 विपक्षमा थिए, 1226 विपक्षमा थिए, 196 महिला तटस्थ थिए। अब एकमा कति महिला विपक्षमा थिए, कति महिला विपक्षमा थिए, कति पुरुष विपक्षमा थिए, कति पुरुष तटस्थ थिए, कति पुरुष तटस्थ थिए, कति महिला तटस्थ थिए, के अरे कति महिला पक्षमा थिए। यसरी चारवटा क्वेसन सोध्छ, 4-5वटा क्वेसन सोध्छ तपाईँलाई प्यासेज टाइपको डाटा यो। अब यस्तो डाटा आउँदा यहाँ कहिलेकाहीँ अब तपाईँलाई यहाँ पर्सेन्टमा पनि राखिदिन सक्छ डाटा यस्तो प्यासेज बनाएर, कहिलेकाहीँ रेसियोमा पनि राखिदिन सक्छ यो प्यासेज बनाएर, कहिलेकाहीँ नम्बरमा पनि राख्न सक्छ। जसरी सुकै आए पनि मतलब भएन। पर्सेन्ट आयो भने टोटललाई 100% गर्ने, अरू सबै सिस्टम उयो हुन्छ। रेसियो आयो भने टोटललाई रेसियोमा बदल्ने, अङ्क चाहिँ अनि एउटै प्याटर्न आउँछ क्या भयो। अब यहाँ हेर्नुहोस् है, सबभन्दा पहिला यो क्वेसनै नहेर्नुहोस् है, सबभन्दा पहिला यसलाई फर्मेट बनाउनुहोस्। 2878 जना छन्, यसलाई दुई भाग लाउनुहोस्, एउटा महिला, मेल र फिमेल। यहाँ तिनवटा आइटम छ, यसमा तिनवटा आइटम छ। एउटा हेर्नुहोस्, यसमा तिनवटा आइटम छ, एउटा चाहिँ पक्षमा, एउटा विपक्षमा, एउटा तटस्थ। यसमा तिनवटा आइटम छ, एउटा पक्षमा छ, एउटा विपक्षमा छ, एउटा चाहिँ तटस्थ छ। अब पक्षमा पनि मेल र फिमेल, विपक्षमा नि मेल र फिमेल, तटस्थ पनि मेल र फिमेल। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, 2878 जना मेल र फिमेल, पक्षमा मेल र फिमेल, विपक्षमा मेल र फिमेल, तटस्थ मेल र फिमेल।
सबैमा छ। अब यति भइसकेपछि अब जहिले पनि हामीले दुईटा कक्षामा विद्यार्थी केटाकेटी, पास विद्यार्थी केटाकेटी, फेल विद्यार्थी केटाकेटी, अनुपस्थित विद्यार्थी केटाकेटी, मतदाता महिला पुरुष, भोट हाल्न आउने महिला पुरुष, भोट हाल्न नआउने महिला पुरुष, बदरमत महिला पुरुष, जहाँ दुईटा जेन्डरको हुन्छ यो बनाइहाल्यो। अब उसले दिएका जति यहाँ मान राख्ने पहिला, अरू केही यहाँ क्वेसन पढ्ने हो। पहिला यो उसले दिएको 1652 पुरुष, 1652 जना पुरुष, 1652 जना पुरुष। अब 1425 जना पक्षमा, 1425 जना पक्षमा, 1425 जना पक्षमा। अब 1226 जना विपक्षमा। अब बाँकी रह्यो तटस्थ। अब तटस्थ 196 महिला, 196 महिला। यसले दिएको मान त यति हो। अनि यहाँ दिएको छ 825 पुरुष दिएको। यसले यो प्याटर्नमा दिएको मान जति मैले राखेँ। जम्मा दिएछ जम्मा राखेँ, मेल दिएछ मेल राखेँ, पक्षमा दिएछ विपक्षमा दिएछ, तटस्थ दिएछ तटस्थ महिला दिएछ, अरू कुनै दिएछ छैन। अब जम्माबाट पुरुष घटाएपछि महिला आउँछ। अब तपाईँहरू भन्नुहोस्, म लेख्छु। यहाँ जम्माबाट महिला घटाएपछि पुरुष आउँछ, कति हुन्छ ल भन्नुहोस् त। जम्माबाट महिला घटाएपछि पुरुष आउँछ, फेरि पुरुष घटाएपछि महिला आउँछ, कति हुन्छ त महिला? महिलामा कति हुन्छ मान भन्नुहोस्। महिलामा अब यहाँ हेर्नुहोस् है, अब यो 2878 जना मध्ये यो घटाएपछि यो चाहिँ 1226 आयो। जम्माबाट पुरुष घटाएपछि महिला आउँछ। अब जम्मा मान्छे 2878 जना, त्यो मध्ये यो दुईटा जोड्दा कति हुन्छ? 2878 मध्येबाट हेरियो पक्ष र विपक्ष जोड्दा 2651 आयो। यो चाहिँ केमा आयो? तटस्थ आयो। यो दुईटा जोड्दा 2651 आयो। जम्माबाट यो पक्ष र विपक्ष घटाउँदा अब तटस्थ 227। 227 मध्ये फिमेल 196 भयो, मेल कतिजना हुन्छ भन्नुहोस् त? जम्मा 227 जना यहाँ आयो। अब यहाँ मेल चाहिँ कतिजना हुन्छ? मेल कति हुन्छ ल भन्नुहोस्? मेल 31 जना हुन्छ। अनि यो पक्षमा 825 जना पुरुष मध्ये अब महिला कतिजना हुन्छ? यो महिला चाहिँ यो 425 घट्दाखेरि 600 जना भयो। अनि यो र यो जोड्दा 796 हुँदछ। 1226 796 घट्दा 430 हुँदो रहेछ। अब यो घटाउँदा 1226 430 घटाउँदा कति हुन्छ? 796 हुँदो। ल अब कतिजना महिला विपक्षमा थिए? विपक्षमा 430। कतिजना पुरुष विपक्षमा? 796। कतिजना पुरुष तटस्थ? 31 जना।
कतिजना महिला पक्षमा? 600 जना। ल, अब तपाईँहरूलाई यो भरिसकेपछि त यहाँ जतिवटा क्वेसन सोधे नि के मतलब? अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यो जम्मा महिला 1226, महिला 1226, त्यो मध्ये यो महिला 600, यो महिला 196, यो दुईटा जोड्दा 796, यो घटाउँदा 430। यो चाहिँ कहाँ हो त भन्दा यहाँ हो। ल, अब तपाईँहरूलाई दुईटा जेन्डर भएको जेसुकै सोधोस्, ए यो पर्सेन्टमा सोधोस् कि जेसुकै सोधोस्, यसरी फर्मेट बनाउने, सुई सुई मानिराख्ने। अनि यो बनाउँदाखेरि 2-3 मिनट जति लाग्छ। अनि यो 5वटा क्वेसन गर्नु त 10 सेकेन्ड नै लाग्छ। यहाँ हेर्दै यहाँ मानिराख्ने। अब यो सबभन्दा अन्तिमतिर आइदियो यो 430, यो चाहिँ पहिला सोध्दै डुबाइदिन्छ नि त। बरु तलतिर भए त मिलाइहाल्थ्यो होला अलि छिटो। सबभन्दा अन्तिमतिर आएको चाहिँ पहिला सोधिदिन्छ, त्यही गर्न थाल्यो, त्यही मिल्दैन, अनि माथि पढो तल पढो, माथि पढो तल पढो, सकियो। यो 700, यो 1226मा 430 हटाए 796 भयो। 1226 जना विपक्षमा छन्, तीमध्ये 430 यो फिमेल भएपछि त मेल त आइहाल्यो। 430 भर्खर भनिरहेको छु मैले। यहाँ महिला 1226 जना महिला छन्। हेरी यहाँ 1226 जना महिला छन्। यहाँ हेर्नु तपाईँ कहाँ कन्फ्युजन हुन्छ। यहाँ 1226 जना महिला छन्, तीमध्ये हेरी यहाँ 600 जना र 196ले कति हुन्छ? पक्षमा 600 जना महिला, अनि हेरी यो तटस्थ 196 जोड्दा 796 भयो। अनि यो घटाउँदा चाहिँ 430 चाहिँ अनि विपक्षमा भएन। उयो यो पक्षमा र विपक्षमा जोड्दा यो 2651 आएको, 14 र 12ले 26, 25 र 26ले 51, यो दुईटा जोड्दा जम्मा 2878 जना मध्ये पक्ष र विपक्ष जोड्दाखेरि 1651 आयो। अनि यो बाँकी रहेको चाहिँ तटस्थ भयो। कहाँ कन्फ्युजन हुन्छ? यो पहिलो प्यासेज टाइपकोमा अब कन्फ्युजन हुँदैन। दोस्रोमा जाउँ। अब चारवटा प्याटर्नलाई म अब एउटैमा हिट गरिदिन्छु है। दोस्रोमा चारवटा प्याटर्नलाई एउटैमा हिट गरिदिन्छु म। चारवटा प्याटर्नलाई एउटैमा हिट गरिदिन्छु, त्यो चारवटै प्याटर्न सकिन्छ। लेख्नुहोस् है, ratio of imports to exports, यो ratio of imports to exports over the year, यो ratio of imports to exports over the year भनौँ। यो चार तरिकाले सोध्छ। रेसियो सोध्छ कहिले कहिले चाहिँ तपाईँको पर्सेन्टेज सोध्छ, कहिले डेसिमल सोध्छ, कहिले फ्र्याक्सन सोध्छ। सोद्धा जुन सोधे पनि एउटै हो। यो चारैवटाले एउटैमा मर्ज गरेर सिकाउँ। अब सोद्धा कसरी सोध्छ? तालिका दिन्छ, अनि एउटा मान यहाँ दिन्छ, यहाँ 2000 भन्छ, यहाँ 2001 भन्छ, 2002 भन्छ, 2003 भन्छ, अनि यहाँबाट यस्तो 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 यस्तै आउँछ, यसरी आइरहेको हुन्छ। यहाँबाट यहाँ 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 यसरी आइरहेको हुन्छ। तालिका दिन्छ दिँदा चाहिँ। तर अब म यसलाई चाहिँ अब यो चारैवटालाई एउटैमा मर्ज गर्ने भएपछि यहाँ तपाईँलाई म लेख्दै बुझाउँदै जान्छु, तपाईँले भन्नुहोला। यो 2000, 2001, 2002, 2003, 2004, 2005, 2006, 2000, 2001, 2, 3, 4, 5, 6 यसरी आउँछ। अब 0.65, 0.85, 0.35, 1.25, 0.95, 1.40, 1.55। यो चाहिँ अहिले दशमलवमा दियो, कहिलेकाहीँ यसैलाई पनि रेसियोमा भनिदिन्छ, कुरा एउटै हो। अब पर्सेन्टमा दिया भए चाहिँ 65% भन्थ्यो, फ्र्याक्सनमा दिया भए 13/20 भन्थ्यो, रेसियोमा दिया भए 65/100 भन्थ्यो। यो सोद्धा चार तरिकाले सोधिएको, डेसिमलमा, पर्सेन्टेजमा, फ्र्याक्सनमा, यो रेसियोमा। कहिलेकाहीँ पर्सेन्टेज अफ भन्न नि सक्छ, कहिलेकाहीँ रेसियो अफ भन्न नि सक्छ, कहिलेकाहीँ डेसिमल अफ भन्न नि सक्छ, कहिलेकाहीँ फ्र्याक्सन अफ भन्न नि सक्छ। सोद्धा चार प्रकारको तालिका बनाएर सोध्छ। अलिक बढी सोधिया चाहिँ यो डेसिमलमा र यो डेसिमल पर्सेन्टेज र यसमा र यसमा बढी सोधिएको छ। यो डेसिमलमा दुईचोटि सोधिन्छ, पर्सेन्टेजमा पनि दुईचोटि सोधिन्छ। यो जेसुकै सोधोस्, यसलाई अब पोइन्ट हटाएपछि एउटै बन्छ। हेर्नुहोस्, जस्तो यो सबै एउटै छ। अब 0.65लाई पोइन्ट उठाइदिनु, 65/100 हो। अब यो 65%लाई पनि हटाउँदा, पर्सेन्ट हटाउँदा यही नै हुन्थ्यो। हेर्नुहोस्, अब 13/20 भने पनि यसलाई 5ले गुणन गर्दा 5ले गुणन गर्दा यही नै हुन्थ्यो। 5 5 काट्थ्यो, केही फरक परेन। अब 65:100 गर्दा पनि यही नै हुन्थ्यो। हो, चाहे तपाईँलाई यो डेसिमल दियोस्, चाहे पर्सेन्टेज दियोस्, चाहे फ्र्याक्सन दियोस्, चाहे यो रेसियो दियोस्, यति गर्ने बित्तिकै सबै एउटैमा मर्ज भयो। तपाईँले यसलाई छुट्टै, यसलाई छुट्टै, यसलाई छुट्टै, यसलाई छुट्टै चार तालिका बनाएर चार प्रकारका क्वेसन बनाएर बस्नु परेन, एउटैमा मर्ज भयो। अथवा यति बनाउने बित्तिकै एउटै बन्यो सबै, जेसुकै सोधे पनि, एउटा मात्रै सोधे पनि त्यही भयो, दुईवटा सोधे पनि त्यही भयो, जेसुकै सोधे पनि मतलब भएन, जसरी सोधे पनि मतलब भएन। अब यहाँ जसरी बनायो यहाँ त्यसै गरी गर्दै जानुहोस्। 85/100, 35/100, 125/100, 95/100, पोइन्ट उठाइदियो, 140/100, 155/100, यति आयो। यो टूभन्दा अगाडिकालाई माथि राख्ने, टूभन्दा पछाडिकालाई तल राख्ने। याद गर्नुहोस् है, यो टूभन्दा अगाडिकालाई माथि, टूभन्दा पछाडिकालाई तल। इम्पोर्ट्स, इम्पोर्ट्स भनेको तल एक्सपोर्ट्स, माथि इम्पोर्ट्स तल एक्सपोर्ट्स, माथि जति इम्पोर्ट्स तल जति एक्सपोर्ट्स। यदि टूभन्दा अगाडि एक्सपोर्ट भएको भए माथिको चाहिँ एक्सपोर्ट हुन्थ्यो, तलको चाहिँ इम्पोर्ट हुन्थ्यो। अब 65% भन्यो भने 65/100 हुन्थ्यो, यही नै भनिहाल्थ्यो। अब तपाईँलाई दुईवटा आइटम दिए पनि अब झुकिँदैन, अब दुईवटा आइटम आयो, अहिले त एउटै थियो, के हो के हो, अब नझुकिने। अब पाँचवटा क्वेसन यसको आधारमा सोध्छ। अब कुन वर्ष एक्सपोर्ट्सको तुलनामा कुन वर्ष चाहिँ एक्सपोर्ट्सको तुलनामा तलको तुलनामा इम्पोर्ट्स, एक्सपोर्ट्सको तुलनामा इम्पोर्ट्स म्याक्सिमम प्रोपोर्सनेटमा भएछ, प्रोपोर्सनेटमा भएछ। दुईमा कुन वर्ष एक्सपोर्ट्सको तुलनामा इम्पोर्ट्स मिनिमम प्रोपोर्सनेटमा भएछ? तिनमा सन् 2003 को इम्पोर्ट्स भन्दा 2002 को इम्पोर्ट्स, सन् 2003 को इम्पोर्ट्स भन्दा सन् 2002 को इम्पोर्ट्स कति पर्सेन्ट कम रहेछ? इम्पोर्ट्स कति पर्सेन्ट कम रहेछ? 2003 को इम्पोर्ट्स भन्दा 2002 को इम्पोर्ट्स चाहिँ कति पर्सेन्ट कम रहेछ? सन् 2001 मा 170 मिलियनको इम्पोर्ट्स भएछ भने, 2001 मा 170 मिलियनको इम्पोर्ट्स भएछ भने सन् 2001 मै कति मिलियनको एक्सपोर्ट्स भएछ?
अब पाँचमा कति वर्ष, कतिवटा वर्षमा एक्सपोर्ट्सको तुलनामा कतिवटा वर्षमा एक्सपोर्ट्सको तुलनामा इम्पोर्ट्स बढी भएछ। यसरी पाँचवटा क्वेसन सोध्छ। अब यसका आधारमा तपाईँहरूले यहाँ एकचोटि भन्नु त, एकचोटि हेर्नुहोस् त, अनि म बुझाउँछु। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अरू केही गर्नु पर्दैन। कुन वर्ष एक्सपोर्ट्सको तुलनामा, एक्सपोर्ट्स भने तलको, एक्सपोर्ट्स भने तलको मान, त्यसको तुलनामा इम्पोर्ट्स भने माथिको, सबभन्दा धेरै म्याक्सिमम भने सबभन्दा धेरै कुन सालमा छ? तलको तुलनामा माथि सबभन्दा धेरै कुन सालमा छ ल भन्नुहोस्। आन्सर सकियो, एक नम्बरको आन्सर सकियो। अब दुई नम्बरको भन्नुहोस् त, दुई नम्बरको भन्नुहोस् अब। हो, दुई नम्बरको 2002, दुई नम्बरको 2002। अब कन्फ्युजन कहाँनिर छ भन्नुहोस् त? ल एकको हेर्नुहोस्, एक्सपोर्ट्स भने तलका मान त यदि क्लियर बनाइसकेको क्या हो त, यस्तो बनाउने बित्तिकै त यति इजी हुन्छ नि यो। यहाँ हेर्नुहोस् न, हेर्दै यहाँ तपाईँले के बुझ्नु पर्यो भने कुन वर्ष एक्सपोर्ट्सको तुलनामा, एक्सपोर्ट्स भने तलको, तलको तुलनामा माथिको म्याक्सिमम भन्नु, तलको भन्दा माथिको म्याक्सिमम कति साल? 2006मा भएन, तलको हेर्दा सबभन्दा बढी यो होइन 2006मा। कुन वर्ष भनेको छ 2006मा। सबभन्दा कम 2002मा, यो पनि सकियो। तलको तुलनामा माथि सबैभन्दा कम 2002मा। अब कहाँ चाहिँ कन्फ्युजन हुन्छ भन्ने नि बुझ्नु, तपाईँको यहाँ कन्फ्युजन हुनु पनि छैन। अब तेस्रोमा सन् 2003 को इम्पोर्ट्स भन्दा, सन् 2003 को इम्पोर्ट्स तलको भन्दा माथिको सबैभन्दा कम पर्सेन्ट कति रहे? 2002 को इम्पोर्ट्स चाहिँ 3को इम्पोर्ट्स भने 3को इम्पोर्ट्स 3मा 125, इम्पोर्ट्स 2002मा 35। कति पर्सेन्टले कम रहेछ भन्नु, पर्सेन्ट कम, कति पर्सेन्टले कम रहेछ भन्यो, कतिले कम भन्नुहोस् त, यसमा र यसमा कतिले कम, योभन्दा यो कतिले कम, 90ले कम, 90ले कम। कम केमा हुन्छ? 90ले कम, कम केमा हुन्छ? कम चाहिँ मोरमा हुन्छ, बढीमा हुन्छ।
पर्सेन्ट 100मा यहाँ कति पर्सेन्ट बढी भने भए चाहिँ यहाँ 35 हुन्थ्यो। फेरि यही प्रश्नले कति पर्सेन्ट बढी भनेर सोध्यो भने चाहिँ तल 35 हुन्थ्यो, बढी कममा कम बढीमा हुने। अब पर्सेन्ट 100मा भयो 25 पञ्ची 25 चौको 18, 18 चौको 72, 18 चौको 72। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। 18 चौको 72, यसमा केही डाउट छ त? यसमा कुनै डाउट छ भने भन्नुहोस्। हो, यो माथि त 35 हुँदै हुँदैन, तलै हुने हो। यसको फरक नै बढी हो, यसको फरक नै कम हो। कम भनौँ भने बढीमा, बढी भनौँ भने कम। अब तल्लो हेर्नुहोस्, अब तल्लो 2001मा, सन् 2001मा 170को इम्पोर्ट्स भएछ। 2001 इम्पोर्ट्स 85, 85 भन्नु यो 2001को इम्पोर्ट्स, 2001को इम्पोर्ट्स भने 85, 85 भन्नु 170 मिलियन, 170 मिलियन, 85 भनेको 170 मिलियन। त्यसो हो भने एक भन्नु चाहिँ 170 अपन 85। अब हामीलाई चाहिँ त्यही सालमा कति वर्ष एक्सपोर्ट भएको छ, त्यही सालको एक्सपोर्ट चाहिँ 100, 100 भन्नु यसले यसलाई दुईपटक काटो, 2 इन्टु 100, 200 आइन्छ। 85 भनेको 170 मिलियन हो भने, 85 भनेको 170 मिलियन हो भने, 85 भनेको 170 मिलियन हो भने 100 भनेको कति हो? अब कुनै कन्फ्युजन हुन्छ त भन्नुहोस् त। अब यहाँ कहाँ ल भन्नुहोस्, कतिवटा वर्षमा एक्सपोर्ट्सको तुलनामा इम्पोर्ट्स बढी भएको छ? एउटा यहाँ बढी छ, यहाँ दुईटा बढी छ, यहाँ तिनवटा बढी छ, तिनवटा वर्षमा बढी भएछ। तलको हेरेर माथिको तिनवटा वर्षमा बढी छ, माथिको हेरेर तलको भनेको चाँडा हुन्थ्यो। फेरि यहाँ कतिवटा वर्षमा इम्पोर्ट्सको तुलनामा एक्सपोर्ट्स भने भए चाहिँ चाँडा हुन्थ्यो। योभन्दा यो एउटा, यो दुईटा, यो तिनवटा, यो चाँडा हुन्थ्यो। अहिले चाहिँ तिनवटा हो। अब यसमा कन्फ्युजन छ। अब चार प्रकारको डाटा प्याटर्न यो सक्यो। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस् है। अब पर्दैन, कुन वर्षमा सबभन्दा बढी हो नि त नि। चारको सन् 2001मा 170को मिलियनको इम्पोर्ट भएछ। 2001मा इम्पोर्ट भने 85, 85 भन्नु 170 मिलियन, 100 भन्नु यति क्लियर छ कि यो टूभन्दा अगाडिको माथि राख्नु, टूभन्दा पछाडिको तल राख्नु। कसरी झुकिन्छ भन्नु? हेर यहाँ हेर्ने, टूभन्दा अगाडिको माथि, टूभन्दा पछाडिको तल। नेपालीमा आयो भने रभन्दा अगाडिको माथि, रभन्दा पछाडिको तल। राम र श्याम भनौँ भने राम माथि श्याम तल, श्याम र राम भनौँ भने श्याम माथि राम तल। अनि कसरी जोडिन्छ? टु अथवा रलाई हेर्नु पऱ्यो नि, अनि त्योभन्दा अगाडिको माथि, त्योभन्दा पछाडिको तल। यो कुरा क्लियर छ। अब अर्को हेर्नुहोस्, अब अर्को टाइपको अब सिएफ सम्बन्धी टेबल। दुई पेपरमा 50 पूर्णाङ्कमा 100 जनाले पाएको अङ्क। हेर्नुहोस् है, यहाँ चाहिँ यो paper first, paper second, aggregate. Paper first, paper second, aggregate. यो चाहिँ पेपर भयो, यो चाहिँ 40 र भन्दा बढी, 30 र भन्दा बढी, 20 र भन्दा बढी, 10 र भन्दा बढी, 0 र भन्दा बढी। अब पूर्णाङ्क चाहिँ 50 छ, यो 50 पूर्णाङ्कमा हो। 100 जनाले पाएको अङ्क, कसले कति कति पायो यहाँ हेर्नुहोस् है, यो 100 जना। ल यसरी दियो, यसरी दियो। हेर्नुहोस् है, यो पुरा पेपर दुईटा छ यहाँ, पेपर फर्स्ट र सेकेन्ड, अनि एग्रिगेट भने त यसको दुईटाको एग्रिगेट हो। अनि यहाँ 50 पूर्णाङ्कमा 10 र 0 र भन्दा बढी ल्याउने मान्छे 100 जना, 100 जनामा त सबैको अङ्क त्यही 0 र भन्दा माथि त हुन्छ। तीमध्ये 10 र भन्दा माथि ल्याउने चाहिँ 10 र 100 भन्दा माथि ल्याउने चाहिँ 92। अब तपाईँले यो क्युमुलेटिभमा छ भन्ने थाहा पाउने तरिका चाहिँ र भन्दा बढी र भन्दा कम शब्द आयो अथवा 100 जनामा एउटैमा मान 100 आयो भने यो क्युमुलेटिभमा छ भनेर बुझ्नु। अनि सबैको जोड्दा बल्ल 100 पुग्यो भने चाहिँ त्यो चाहिँ डिस्ट्रिब्युसन, एउटा क्युमुलेटिभमा आउँछ, एउटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा आउँछ। डिस्ट्रिब्युसन भने चाहिँ 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60, त्यो चाहिँ डिस्ट्रिब्युसन, त्यो चाहिँ डिस्ट्रिब्युसन बाँडेको। यो चाहिँ क्युमुलेटिभमा। अब कसरी सोध्छ त क्वेसन भनेपछि अब यहाँ गर्नु पर्नु प्रश्न 1मा पेपर सेकेन्ड र एग्रिगेटमा 30 र भन्दा बढी अङ्क ल्याउने, 30 र भन्दा बढी अङ्क ल्याउने विद्यार्थीबीच पेपर फर्स्ट र एग्रिगेटमा 30 र भन्दा बढी अङ्क पाउने पेपर फर्स्ट र एग्रिगेट दुईटामा 30 र भन्दा बढी अङ्क पाउने विद्यार्थी, 30 र भन्दा बढी अङ्क पाउने विद्यार्थी, पेपर फर्स्ट र एग्रिगेटमा 30 र भन्दा बढी अङ्क पाउने विद्यार्थी बीच कति फरक छ? ल, अब अर्को पेपर फर्स्टमा 60% र सोभन्दा बढी अङ्क पाउने, भन्दा बढी अङ्क पाउने, पेपर फर्स्टमा 60% र सोभन्दा बढी अङ्क पाउने विद्यार्थी, सोभन्दा बढी अङ्क पाउने विद्यार्थी बीच पाउने विद्यार्थी कति छन्? कति छन्? अब तिनमा एग्रिगेटमा 40 भन्दा कम अङ्क पाउने विद्यार्थी कतिजना? 40 भन्दा कम, 40% भन्दा कम अङ्क पाउने विद्यार्थी कतिजना? चारमा पेपर फर्स्टमा 0 देखि 10 का बीच अङ्क पाउने कतिजना? अब 4 5मा, यहाँ चाहिँ 5मा पेपर सेकेन्डमा 23 जनाले छात्रवृत्ति पाए, छात्रवृत्ति मेरिटका आधारमा पाए, मेरिटमा पाए भने कुन नम्बर समूहसम्मले, नम्बर समूहसम्मले, समूहसम्मकाले पाए? ल हेर्नुहोस् है, यसरी सोध। ल, अब तपाईँलाई यहाँ दुईटा पेपर दिएको छ, पूर्णाङ्क 50 भनेको छ, यहाँ पर्सेन्टमा सोध्न थालेको छ। अब तपाईँले यहाँ वान बाई वान उत्तर दिनु पर्यो। अब यहाँ हेर्नुहोस् है, पेपर सेकेन्ड र एग्रिगेट, पेपर फर्स्ट र एग्रिगेटमा भने हुन्छ। ल, ए यो सेकेन्ड गर्ने, फर्स्टमा चाहिँ अप्सन मिल्दैन, फर्स्ट पनि हुन्छ नहुने त होइन भाइ, सेकेन्डै गर्ने। पेपर सेकेन्ड र एग्रिगेटमा 30 र भन्दा बढी अङ्क पाउने, पेपर सेकेन्डमा 30 र भन्दा बढी पाउने 21 जना, पेपर सेकेन्डमा फर्स्टमा भएको भए यो 32 जना हुन्छ, कुरो एउटै हो। पेपर सेकेन्ड र एग्रिगेटमा 30 र भन्दा बढी अङ्क पाउने, यसले 30 र भन्दा बढी पाउने यसमा 21 जना, अनि एग्रिगेटमा चाहिँ 30 र भन्दा बढी पाउने 27 जना। यो दुईटामा फरक कतिजना? 6 जना। एक नम्बरको क्वेसनमा कन्फ्युजन छ भने भन्नुहोस् त।
यो फर्स्ट पेपर भने 5 जना हुन्थ्यो, त्यहाँ अप्सन रहेछ, त्यही भएर मैले त्यो दोस्रो पेपर गराइदिएँ। यो पेपर सेकेन्डमा 30 र भन्दा बढी अङ्क पाउने 21 जना, एग्रिगेटमा चाहिँ 30 र भन्दा बढी पाउने 27 जना, ती दुईटामा फरक भनेको 6 जना। क्लियर छ। अब दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा अब दोस्रोमा पेपर फर्स्टमा 60% र सोभन्दा बढी अङ्क पाउने विद्यार्थी कतिजना छन् भन्नु, यहाँ पर्सेन्ट दिएको छैन। यो 50 पूर्णाङ्कमा आफैले अब यहाँ हेर्नुहोस् है, पर्सेन्टमा सोध्न थाल्यो, आई क्वेसन यहाँ पर्सेन्टमा, यहाँ पर्सेन्टमा सोध्न थाल्यो, तर यहाँ पर्सेन्टमा दिएको छैन भनेपछि 50मा 10 भन्नु 100मा 20% हो, 50मा 20 भने 100मा 40% हो, 50मा 30 भने 100मा 60% हो, 50मा 40 भने 100मा चाहिँ 80% हो। अब यो 20%, यो 40%, यो 60%, यो 80%। अब तपाईँहरूले यहाँ मलाई भन्नुहोस्, पेपर फर्स्टमा 60% र सोभन्दा बढी अङ्क पाउने विद्यार्थी कतिजना छन् भन्नुहोस्। पेपर फर्स्टमा 60% र त्योभन्दा बढी अङ्क पाउने विद्यार्थी कतिजना? पेपर फर्स्टमा 60% र बढी अङ्क पाउने विद्यार्थी 32 जना। यसले झुकियाको चाहिँ के हो भने यो 30 भन्दा माथिको यो 9 पनि यहाँ गापिसकेको हुन्छ, अनि यसले त यो 32 र 9 लेखेर 41 लेख्छ भन्छ, 41 पनि यहाँ दिए हुन्छ, अनि त्यहाँ मान्छे त्यो मिसलिड भएर जान्छ, त्यो मिसलिडिङ हुनु भएन। अब यसको आन्सर 32 सिधै छ। अब ल भन्नुहोस् त, एग्रिगेटमा 40% भन्दा कम पाउने विद्यार्थी कतिजना? यो 3को अप्सन मिल्दैन, पाइएन। यो 9 यहाँ गापिसकेको छ, त्यो यो 32 र 9ले 41 होइन, यो 9 त यहाँ 32 आइसक्यो। अब यहाँ हेर्नुहोस् है, अब अर्को ल, एग्रिगेटमा 40% भन्दा कम अङ्क पाउने विद्यार्थी भयो, 40% भन्दा बढी पाउने 73 जना, 100 जनामा 73 जनाले 40 भन्दा बढी पाएपछि कम पाउने 27 जना। सकियो। ल भन्नुहोस् त, पेपर फर्स्टमा 0 देखि 10 का बिचमा अङ्क पाउने कतिजना छन्? पेपर फर्स्टमा 0 देखि 10 का बिचमा पाउने अङ्क पाउने कतिजना? 8 जना। यो 100 र 92 को अन्तर, 100 जना विद्यार्थी जम्मा, तीमध्ये 92 जनाले त 10 भन्दा माथि ल्याए, त्यो 10सम्म ल्याउनु चाहिँ 8 जना भयो। अब 5को भन्नुहोस् त, 5को भन्नुहोस् त, यो 23 जनाले छात्रवृत्ति पाएका, 21 जनाले त 30 भन्दा बढी आए। पेपर सेकेन्डमा छात्रवृत्ति पाउने 23 जना, 23 जना मध्ये 21 जनाले त मेरिटमा 30 भन्दा बढी ल्याए। अब 2 जना चाहिँ कहाँ तान्नु पर्यो? 20 देखि 30बाट तान्नु पर्यो। जम्मा 23 जनाले पाएका, 23 जनाले पाए मध्ये 21 जना त यो 30सम्म ल्याउने भइगयो मेरिटबाट जान्नेबाट, यो 21 जना, यताबाट 2 जना तान्नु पर्यो, त्यो 2 जना तान्ने भने 20 देखि 30बाट पर्यो। आन्सर अप टु 20, 30 भन्दा मोर त आइसक्यो नि यहाँ, त्यही भएर अब 20 देखि माथिकाले पाए अलिक दुईटाले, यस्तो खालको आउँछ। अब अर्को बार के भन्नु, यो थर्ड टाइपको हो। अब यो चाहिँ 2073 अफिसरमा आयो, बार टाइपको बार डायग्राम, हिस्टोग्राम पनि भन्छ। यो एकदमै सहिलो आयो। यो 0, ल यो चाहिँ सङ्ख्या, विद्यार्थी सङ्ख्या, यो विद्यार्थी सङ्ख्या, यो चाहिँ सवारी साधन। अब सोधौँ, स्कुल कतिजना विद्यार्थी, कतिजना विद्यार्थी स्कुल कतिजना विद्यार्थी नहिँडेरै पुग्छन्, नहिँडेरै पुग्छन्। कतिजना विद्यार्थी चाहिँ स्कुल नहिँडिकन पुग्छन्, नहिँडिकन स्कुल पुग्ने विद्यार्थी कति छन् अथवा कति विद्यार्थी नहिँडेरै स्कुल पुग्छन्, कतिजना जम्मा विद्यार्थी छन्, जना जम्मा विद्यार्थी छन्। तिनमा स्कुल पुग्न सबैभन्दा चर्चित साधन कुन रहेछ? सबैभन्दा चर्चित साधन कुन रहेछ? स्कुल पुग्नका लागि सबैभन्दा चर्चित साधन कुन रहेछ? स्कुल पुग्नलाई सबैभन्दा चर्चित साधन चाहिँ कुन रहेछ? पैदलबाट भन्दा साइकलबाट स्कुल पुग्ने विद्यार्थी कति पर्सेन्ट कम छन्? ल यो टाइपमा गरौँ त। यो त एकदमै सहिलो, यो त यस्तो सहिलो आइदिएछ है कुनै न। यो त अहिलेसम्म आएको डाटामा सबभन्दा सहिलो आएकै यही हो। ल भन्नु पर्यो, कतिजना विद्यार्थी नहिँडिकन स्कुल पुग्छन् भन्नुहोस् त। यो पैदल जाने भन्दा बाहेकका त नहिँडिकन स्कुल पुग्यो नि त, 70 जना, 70 जना, यो 40, यो 20, 10ले 70। जम्मा विद्यार्थी कतिजना? जम्मा विद्यार्थी 100 जना। स्कुल पुग्न सबैभन्दा चर्चित साधन कुन हो? यहाँ देखाएको मध्ये सबैभन्दा चर्चित, पपुलर, सबैभन्दा चर्चित साधन बस। जुन सबभन्दा बढी मान्छेले प्रयोग गर्छन् त्यही चर्चित, जसले बढी मन परायो त्यही चर्चित। त्यो अब पैदलबाट भन्दा पैदलबाट 30 छ, पैदलबाट 30 छ, साइकलबाट कति छ भन्नुहोस्? पैदलबाट 30 छ, साइकलबाट चाहिँ 20 छ। कति पर्सेन्ट कम त? अब कमको ट्रिक तपाईँले सिकिसकेका छ, कमको ट्रिक सिकिसकेका छ। कम 10ले कम, कम केमा हुन्छ? कम त बढीमा हुन्छ। पर्सेन्ट 100मा, ल 100 बाई 3 पर्सेन्ट, 100 बाई 3, 33.33। ल यो त एकदमै सहिलो खालको डाटा छ, केही गाह्रो छैन। अब अहिलेका चाहिँ एकदमै इम्पोर्टेन्ट डाटा हुन्। अब भोलि पनि हामी त्यो डिस्ट्रिब्युटिभवाला त्यो भोलि गर्छौँ। भोलि पनि टेबल सम्बन्धी पनि अनि अरू अरू पनि त्यो पाइ चार्ट, अनि त्यो अर्को भेन डायग्राम टाइपको, अनि त्यो अर्को तपाईँले भने जस्तो अहिले अर्को अर्को टेबल टाइपको त्यो गरौँ। भोलि पनि डाटा इन्टरप्रिटेसन नै हुन्छ, सकियो। भोलि पनि डाटा नै हुन्छ भोलिको क्लासमा। ल, सबैलाई नमस्कार। यहाँ गराएका डाटा मध्येबाट कुन चाहिँ आउँछ त्यही।